जय मसीह। आज 27 डिसेम्बर 2020 तदनुसार 12 पौष 2077 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सबैतिर अवसरहरू। आज हामी परमेश्वरको वचन कलस्सी 4:2-6 पाठ गर्नेछौँ। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। हाम्रा निम्ति पनि प्रार्थना गर, ताकि ख्रिस्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकूँ। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान। आमेन। कलस्सी 4:5 लेखिका यहाँ जोड दिनुहुन्छ, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा आइतबार सङ्गति सकिएपछि एउटी जवान महिलाले पछाडिबाट मेरो काँधमा ताप मारिन्। ती महिला हाम्रो मण्डलीमा पहिलोपटक आएको र सङ्गति अवधिभरि परमेश्वरले उनको निम्ति प्रार्थना गरिदिनको निम्ति अघिल्तिरको महिलाले सहायता गर्नेछिन् भनी बोलिरहनु भएको छ भन्ने कुरा मलाई बताइन्। त्यसैले मैले उक्त अवसरलाई खेर जान नदिने निर्णय गरेर उनको अघि निर्धक्क साथ बसेँ। त्यसपछि उनले आफ्ना आवश्यकताहरूको बारेमा मलाई बताइन् र हामी दुवैले हात समाएर प्रार्थना गऱ्यौँ। मानिसहरूको निम्ति प्रार्थना गर्ने कार्य ख्रिस्टद्वारा अरूहरूमाझ पुग्ने एउटा तरिका हो, तर यो मात्र एउटा तरिका भने होइन। सायद नजिकै रहेका खाना खुवाउने संस्थालाई आर्थिक सहयोगको खाँचो हुन सक्दछ, अथवा तपाईँले चिन्नुभएको र अस्पतालबाट फर्किएको कुनै छिमेकीलाई खाना खुवाउने कार्य हुन सक्दछ, या कोही नयाँ छिमेकी जो तपाईँको घर नजिकै बसाइसराई गरेका छन्, सायद उनीहरूलाई तपाईँले न्यानो स्वागत गर्ने कार्य गर्नुहुँदछ। परमेश्वरको प्रेम दर्शाउने अवसरहरू हाम्रो वरिपरि धेरै नै रहेका हुँदछन्। केवल तिनलाई महसुस गर्न सक्ने हुनको निम्ति हामी तयारी हुनुपर्दछ। हिजो आज पनि म उक्त महिलाको निम्ति प्रार्थना गरिरहेकी हुँदछु र त्यो प्रार्थनाको उत्तरको बारेमा थाहा गर्नु असल कुरा भए तापनि म त्यसको बारेमा त्यति चासो राख्दिनँ। तर म यो कुराको थाहा गर्दछु कि यदि हामी परमेश्वरको प्रेम लिएर अरूहरूमा जान्छौँ भने बाँकी कार्य परमेश्वरले गर्नुहुँदछ। उक्त समयमा हामी चनाको भएर परमेश्वरले हाम्रो अघि राखिदिनुभएका सबै अवसरहरूको सदुपयोग गर्न सक्दछौँ। आमेन। आजको विचार, मेरो वरिपरि रहेका व्यक्तिहरूलाई प्रार्थनाद्वारा म परमेश्वरको प्रेम दर्शाउन सक्दछु। प्रार्थना। प्यारो प्रभु, हाम्रो अघि तपाईँले राखिदिनुभएका सबै अवसरहरूको निम्ति धन्यवाद। तपाईँको प्रेमलाई प्रतिक्रिया दिएर अरूहरूमा त्यसलाई बाँड्नको निम्ति हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखिका लोरेन बाइल्डस, मिसिगन, अमेरिका। आजको प्रार्थनाको विषय, मलाई प्रार्थना गरिदिन आग्रह गरिरहेका व्यक्तिहरूको निम्ति।